सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि।
This program is supported by Esmin Driving School, Best Driving Instructor, Esmin Driving School, Jackson Heights, New York. Max Services LLC, तपाईहरूकै आयकर सेवाको लागि, Jackson Heights, New York. Gakki Jumpy Nepali and Tibetan Restaurant, healthy food for your lifestyle, Woodside, New York. छिटो, भरपर्दो र सजिलो आफ्नो व्यवसायको लागि ऋण सेवाको लागि सम्झनुहोस् Quick Money in Advance, QM Advance.
नमस्ते, म हुँ विकी पुलामी। मकै हाउस अनलाइन टेलिभिजनको यस अर्को एउटा नयाँ जर्नी एपिसोडमा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ कराते खेलका लेजेन्ड अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र विशेष सम्मान हजुरलाई। सबभन्दा पहिले कार्यक्रमको अगाडि सुरु गर्नुभन्दा पहिले उहाँ हाम्रो लेजेन्ड, म उहाँको चेला, चेला भएको हैसियतले म उहाँलाई उठेर सम्मान गर्न चाहन्छु। अमेरिका हजुरको पहिलो भ्रमण हो त?
होइन, यो सुद्धा गरी 5-6।
5-6 चोटि भइसक्यो है हजुरलाई। जस्तो प्रत्येकचोटि आउँदा मान्छेहरूले बेग्ला बेग्लै किसिमको अनुभव बटुलेर जान्छ, तर यसपालि तपाईँसँगै एकजना भर्खरै, नाम हामी पछि जसले युएस ओपन अन्तर्राष्ट्रिय कराटे च्याम्पियनसिपमा जुनियर र सिनियरतर्फ दुवैतर्फबाट मेडल समेट्न सफल हुनुभयो। उहाँसँगैको यो भ्रमणलाई तपाईँले कसरी मूल्याङ्कन कसरी भन्न सक्नुहुन्छ?
यो एउटा अमेरिका जो चाहिँ नि संयुक्त राज्य अमेरिका भनिसकेपछि सबै राष्ट्रहरूले मान्ने देश, त्यसमाथि पनि अब हामी जस्तो एउटा विकासोन्मुख देश जहाँ चाहिँ नि सम्भाव्यताका हिसाबले कुरा गर्ने हो भने हाम्रो खेलाडीहरूमा धेरै पोटेन्सियालिटी छन्, तथापि उनीहरूले एक्सपोजर नपाएर चाहिँ त्यो अनुसारको चाहिँ नि आफ्नो क्षमता प्रदर्शन गर्न नसकिरहेको अवस्था छ। यस्तो एउटा ठुलो मुलुकमा हाम्रो एउटा चेली जो चाहिँ यहाँ आएर युएसए ओपन जस्तो जुन खालको एउटा टुर्नामेन्ट भएको छ यहाँ, यो एउटा प्रतिष्ठित टुर्नामेन्ट हो। हामी आफै खेलाडी हुँदाखेरि पनि यो प्रतियोगिताहरूमा हामीले चाहिँ खेल्नको लागि ट्राई गरेको प्रतियोगिता हो। तथापि मैले आफ्नो खेलाडी जीवनमा यो टुर्नामेन्टमा आफूले सहभागिता जनाउन पाएन। यो टुर्नामेन्ट र अर्को एउटा टुर्नामेन्ट हुँदो रहेछ ओजावा कप भन्ने, सेम त्यही टाइममा त्यही डेटमा हुँदो रहेछ है।
ए हजुर,
तथापि यो पालि चाहिँ नि टेक्सासमा भएको रहेछ। त्यो ओजावा कप चाहिँ नि त्यही लस भेगासमै भयो। त्यो लस भेगासमा चाहिँ मैले 2005मा आफू खेलाडी हुँदाखेरि खेल्न पाएको थिएँ।
ए वाह
त्यो बेला मैले गोल्ड मेडल जितेको थिएँ एउटा
वाह।
एलिट त्यो लाइट वेट क्याटेगोरी 18 to 34मा मैले जितेको थिएँ, गोल्ड मेडल जितेको थिएँ। र अहिले पछिल्लो समय म विभिन्न राष्ट्रिय टिमका तयार खेलाडीहरूलाई चाहिँ प्रशिक्षण गराउने क्रममा, धेरै खेलाडीहरूलाई चाहिँ नि यसरी चाहिँ नि एक्सपोजर गराउने क्रममा अहिले पछिल्लो समय एरिका गुरुङ जो चाहिँ नेपालबाट चाहिँ यहाँसम्म हामी सँगै आयौँ र उसले गेम खेल्दाखेरि हामी प्रत्यक्ष रूपमा त्यहाँ बस्यौँ, उसलाई केही कुराहरू हामीले गाइड गऱ्यौँ र उसले जसरी देशको लागि अमेरिका जस्तो ठाउँमा आएर पनि नेपालको लागि उसले एउटा स्वर्ण र एउटा रजत जितिराख्दाखेरि हामी मात्र होइन, यहाँ रहेका विश्वभरि सबै रहेका जति पनि छन् नेपालीहरू, उहाँहरू सबै खुसी हुनुभएको छ। सायद यो खेलले सबैलाई चाहिँ नि नेपालीपन, हामी नेपाली हौँ, हामी विभिन्न जात जातिका हौँला, विभिन्न धर्मधर्मीका हौँला, तर हामी चाहिँ सबै नेपाली हौँ है भन्ने फिल चाहिँ उसले गराएको छ। र त्यो समग्र रूपमा चाहिँ हामी टिममा सँगै आइराख्दाखेरि, सँगै यहाँ बसिराख्दाखेरि चाहिँ त्यो खुसी चाहिँ सबैसँग साट्न पाएकोमा हामी एकदमै खुसी छौँ।
गुरु, जस्तो हजुरले अब 2005मा जुन यहाँबाट पदक गोल्ड मेडल जुन जित्नुभयो, त्योभन्दा पहिले नै हजुरले 8औँ र 9औँ सागमा पनि गोल्ड मेडल जितिसक्नु भएको छ होइन? खेलाडी हुँदा र अहिले तपाईँले धेरै कुराहरू भास पाउनुभयो। जुन बेला तपाईँहरू जुन किसिमको स्ट्रगल गर्नुहुन्थ्यो र अहिले पाइरहेको खेलाडीको सुविधामा अहिले यसो पछाडि फर्केर हेर्दाखेरि चाहिँ त्यो बेला अझ यस्तो किसिमको सुविधा यसरी भइदिएको थियो अथवा यस्तो किसिमको भइदिएको थियो भन्ने केही ल्याकिङ फिल हुन्छ अहिले हेर्दा?
सेवा सुविधाका कुराहरू हेर्ने हो भने म अहिले पछिल्लो समय सानसानो कुराहरू पायो भन्ने खालको कुराहरू क्या क्रमिक रूपमा पाउँदैछन्, पाउँछन् है, दिन्छन् है भन्ने खालको कुराहरू एक ठाउँमा छ।
त्यतिखेर जुन हामी खेलिराख्दाखेरि हामी खेलाडी भएको अवस्थामा हामीले पाएको जुन खालको त्यो एचिभमेन्टलाई चाहिँ सरकारले भनौँ या चाहिँ निजी सेक्टरले भनौँ, सबैले के चाहिँ नि एउटा सम्मान स्वरूप हामीलाई चाहिँ एउटा प्रोत्साहन बढाउनुको लागि जुन खालको एउटा सरकारदेखि सबैले चाहिँ नि गरेको जुन योगदान छ, त्यो चाहिँ अतुलनीय छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि पछिल्लो समय हामीले त्यो खालको चाहिँ नि अनुभूति गर्न पाएका छैनौँ र नयाँ खेलाडीहरूले पनि त्यो गरेको चाहिँ मैले कमै देखेको छु। किन यसको लागि एउटा ज्वलन्त उदाहरण के हो भन्दाखेरि हामीले पहिला साफ गेममा जितेपछि, साफ गेममा स्वर्ण पदक जितेपछि हामीलाई त्यही अनुसारको चाहिँ सरकारले व्यवस्था गरिदियो भने मतलब हामीलाई स्थायी जागिर दियो। तथापि त्यो स्थायी जागिरले गर्दाखेरि हामीले लामो समयसम्म यो खेलकुदलाई चाहिँ निरन्तरता दिन सक्यौँ, होइन? त्यो के आधारमा भन्दाखेरि देशको लागि पदक जितेको कारणले गर्दाखेरि पुरस्कार स्वरूप दिएको जागिरले हामीलाई लामो समयसम्म खेलकुदमै टिकाइरह्यो। पछिल्लो समय के भएको छ, सीमित पुरस्कार दिने, पुरस्कार दिइसकेपछि उसको भविष्यको चाहिँ नि के पनि अर्को ग्यारेन्टी नदिने, होइन? त्यो कुराले के हुन्छ भन्दाखेरि खेलाडी खेल्छन्, पुरस्कार लिन्छन्, त्यसपछि खेलबाट पलायन पलायन भइसकेपछि अनि अन्ततोगत्वा कसलाई घाटा भन्दाखेरि फेरि देशलाई नै घाटा हो। त्यो अनुसारको म्यान पावर तयार गर्न त फेरि त्यस्तै खालको धेरै लगानी गर्नु पऱ्यो नि। त्यही भएर खेलकुदलाई यो जीवन समर्पण गरेका खेलाडी, जो चाहिँ एचिभमेन्ट हासिल गरेका खेलाडीलाई जसरी पहिला पहिला अझ हाम्रो भन्दा पनि अझ अगाडिको पिँढी चाहिँ अझ त्यतिखेर चाहिँ खेलकुदलाई स्वर्णिम युग भन्थ्यो कि, होइन?
हजुर।
अब हामीले पनि अलिअलि त्यो चाहिँ महसुस गऱ्यौँ, तर पछाडिको जेनेरेसन चाहिँ त्यसो महसुस चाहिँ गर्न नपाएको हो कि भन्ने खालको चाहिँ अनुभूति चाहिँ हामीलाई आउँछ।
गुरु, हजुर अहिले कराटे खेलाडी नभइदिनु भएको थियो भने त्यो बेला के हुन्छु जस्तो लाग्यो यसो बाल्यकाल सम्झिँदा?
अब के हुन्थ्यो र, एउटा अब आमा बुवाले चाहिँ खालि पढ्नुपर्छ भन्थ्यो। पढ्ने मान्छे, लेख्ने मान्छे, ठुलो मान्छे भएका धेरै पनि छन्, होइन? समग्र रूपमा खेलकुदमा लागेर चाहिँ नि जसरी अहिले नाम कमाइएको छ, यही खेलका आधारले चाहिँ नि मलाई अलिअलि सबैले चिन्छन्, होइन? त्यही कारणले गर्दा यहाँ पनि अब चार पाँच पाँच छ पटक चाहिँ यहाँ पनि आएँ म। सायद अब पढेर एकदमै राम्रोसँग पढेर चाहिँ नि गरेको भए त्यो पनि सम्भव हुन्थ्यो होला, तर म त्यति राम्रोसँग पढ्ने खालको के भन्छ स्टुडेन्ट पनि थिइनँ। त्यही कारणले गर्दाखेरि सायद मैले यो खेल नखेलेको भए मैले यो देश विदेश पनि हेर्न पाउँदिनँ थिएँ होला, होइन? अर्को कुरा के हो भन्दाखेरि एउटा सामान्य जीवन, होइन, कुनै न कुनै व्यवसाय या चाहिँ केही न केही काम गरेर बिताउने, चाहिँ परिवारको सीमित मान्छेहरूले चिन्थ्यो होला, अरू अन्यले नचिन्ने गरी चाहिँ नि लाइफ बिताउने एउटा व्यक्ति हो।
भनेपछि कराटेमा आएपछि मान्छेहरूले भन्छन् नि, मैले यो सायद यो फिल्डमा नलागेर अरू फिल्डमा लागेको थिएँ भने यतिका धेरै प्रगति गर्ने थिएँ होला भनेर गुमाएका धेरै कुराहरू भन्छन्, तर तपाईँले उपलब्धिहरू धेरै गर्नुभएको छ, होइन? सो जसरी त्यो बेला नेपाल सरकारले हजुरहरूले जुन बेला साथ जित्नुभयो र भनौँ न 52 सालमा जसरी नेपाल सरकारले खेलाडीहरूको लागि एउटा जागिरद्वारा उहाँको भविष्य सुरक्षित गर्नुभयो, होइन? त्यसको पछि र अहिले हेर्दाखेरि बिचमा कराटे सेलाइएको थियो, यसको के के कारण थियो होला?
कराते सेलाउनुमा चाहिँ नि यो विभिन्न राजनीतिक कर्मीहरूको जुन खालको एउटा हिन्दी भाषा भन्दा त्यो बुरी नजरवाला भनेर म त त्यही भन्छु, एउटा नजर हामीलाई चाहिँ बुरी नजर लागेको थियो। किन भन्दाखेरि राजनीति गर्ने जुन खालको व्यक्तित्वहरू चाहिँ त्यहाँनिर अलिकति खेल खेलेको भन्ने खालको चाहिँ मैले त्यो हिसाबमा लिएको छु। पछिल्लो समय केही क्रमिक रूपमा सुधार हुँदैछ। बिचको पिरियडमा म खेलाडी हुँदाखेरि मैले त्यो आभास गर्न परेन, होइन? म खेलाडी थिएँ, मैले राम्रोसँग खेलेर त्यसपछि म नम्बर 1 भइसकेपछि मैले त्यही अनुसारको चाहिँ नि सेवा सुविधा लिएर चाहिँ नि म चाहिँ देश विदेशमा खेलेँ। तर म कोच हुँदाखेरि त्यस्तो खालको धेरै भोग्नु पर्यो यो खेलाडीले र म आफैले स्वयं आफैले। खेलाडीले त के भोग्नु र, होइन? खेलाडीको लागि चाहिँ व्यवस्थापन गर्ने चिजमा म थिएँ, त्यति बेला कोच थिएँ, नेसनल टिमको कोच हुँदाखेरि मैले यति दुःख भोगेँ। त्यो सबै भोग्नुको कारण के हो भन्दा कराते अस्थिर भयो, कराते मिलेन। यो नमिल्नुको कारण के हो भन्दाखेरि हामीले 8औँ साफ गेममा रिजल्ट राम्रो ल्यायौँ। 16वटा इभेन्टमा हामीले 14वटा गोल्ड मेडल हामीले हासिल गऱ्यौँ र त्यसै गरी मार्सल आर्टको अर्को विधा थियो ताइक्वान्डोमा पनि हामीले त्यही अनुसारले ल्यायौँ, होइन?
14। ताइक्वान्डो पनि 14 ल्याउनु
त्यो ल्याइसकेपछि नेपाल एकैचोटि अहिलेसम्मको साफ हिस्ट्रीमा चाहिँ एकैचोटि अब सेकेन्ड भएको कहिले पनि थिएन, तथापि 8औँ साफ गेममा एकैचोटि सेकेन्ड भइसकेपछि त्यहाँ धेरैको नजर करातेमा लाग्यो। करातेमा परिसकेपछि अब राजनीति गर्ने व्यक्तिले पनि अब कराटेलाई नै चाहियो, अनि त्यसपछि अन्य अन्य गर्ने मान्छेलाई नै कराटे नै चाहियो र कराटे गर्ने मान्छेलाई नै कराटे नै चाहियो। त्यो भएको कारणले गर्दाखेरि करातेका मान्छेहरूले राजनीति गर्ने मान्छेलाई त अभियसली सक्नु सक्दैन कुनै पनि हालतमा। अनि उहाँहरूले चाहिँ आफ्नो प्रभुत्व जमाउनुको लागि चाहिँ नि त्यो अनुसारको चाहिँ नि जुन खालको एउटा खेल नै खेलिरहेको भइदिए भए त्यस्तो हुँदैन थियो। अब राजनीति गर्ने व्यक्तिहरू आएको कारणले गर्दाखेरि हामी बिस्तारै ओझेल हुँदै हुँदै गएको छौँ।
भनेपछि राजनीतिकरण हुन थालेपछि अलिकति कराटे र तेक्वान्दो भनौँ न यो मार्सल आर्ट विधाका खेलहरू चाहिँ अलिकति ओझेलमा पऱ्यो होइन।
हजुर।
एकैछिन अब मैले हजुरलाई यहाँनिर फेरि कहाँ जोड्न चाहेँ त भन्दाखेरि जस्तो एउटा नेपाली करातेमा एउटा इतिहास कोर्नुभयो दीपक श्रेष्ठले होइन। पछिल्लो समय यसरी फर्केर हेर्दाखेरि यो दीपक श्रेष्ठ बनाउनमा कसको धेरै हात छ जस्तो लाग्छ?
यसमा त अब सबैभन्दा पहिला त गुरुहरूकै हात। अब किन भन्दाखेरि म इन्सपायर गुरुहरूबाटै भएर यो करातेमा आएको।
सम्झिन चाह्यो भने कसको नाम लिन चाहनुहुन्छ?
म मिनकृष्ण गुरुको मिनकृष्ण गुरु चाहिँ नि जो चाहिँ मेरो बाल्यकालदेखि नै म चाहिँ उहाँ पछि पछि लागेर उहाँले खेल्ने जुन खालको मार्सल आर्ट, यही कराते, अनि त्यो विधा चाहिँ म सिक्न चाहन्थेँ उहाँबाट होइन।
ए हजुर, ए
र मलाई उहाँले नै पहिलो प्रशिक्षण उहाँले नै गराउनु भएको। त्यसपछि क्रमिक रूपमा परिवारको पनि त्यतिकै साथ भयो। सबैभन्दा पहिला त हुँदैन, यो खेल्नु हुँदैन भन्ने खालको कुरा। अनि एक दुईवटा पदकहरू आइसकेपछि अनि घरको मान्छेले पनि अनि ए टोलमा समाजमा अब आमा बुवाहरूको नाम पनि अलिअलि छोराले चलाउने हो कि भन्ने खालको उहाँलाई पनि त्यो अनुभूति भयो। त्यसपछि त्यो भयो। र पछिल्लो समयको कुरा गर्ने हो भने यो खेलमा मलाई निरन्तर लागिरहन चाहिँ मेरो श्रीमती कविता शाक्यले धेरै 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 नै हेल्प।
निकै इन्सपायरिङ छ है। कुरा गर्न धेरै नै मन छ हजुरसँग होइन, तर कस्तो हामी यो ओपन मोसनमा संसारको सबैभन्दा उत्कृष्ट सहर जहाँ संसारको हरेक मान्छे तपाईँलाई देख्न चाहन्छन्, न्युयोर्क सहरमा छु, पानी मजाले पर्न लागेको छ अनि यस्तो माहौलमा अहिले म मेरो आदरणीय गुरु दीपक श्रेष्ठसँग छु। हामी हाम्रो भलाकुसारी फेरि अलिकति लम्बाउनेछौँ, तर त्योभन्दा पहिले सानो एउटा ब्रेक है त।
एउटा असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि।
अलराइट, यो मकै हाउस अनलाइन टेलिभिजनको सानो ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय गुरु दीपक श्रेष्ठ। गुरु, फेरि एकैचोटि जतिजनाले पनि दीपक श्रेष्ठ भनेर नेपाली करातेमा दीपक श्रेष्ठ भन्ने त्यो इतिहास थाहा नपाउने त सायद कोही नै छ र होइन। जस्तो दीपक श्रेष्ठ गुरु भनेर तपाईँलाई इन्सपिरेसनको रूपमा मान्नेहरूलाई तपाईँले अहिले त्यो आफ्नो 3.5 दशक 4 दशक जुन खेल जीवनमा बिताउनु भयो त्यो समय हेर्दा र अहिले हेर्दाखेरि के उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब विभिन्न बाधा अडचनहरू हामीले अब पार गरिसक्यौँ होइन। अब हामी एउटा नेतृत्व हामीले एउटा सम्हालेको छौँ जो चाहिँ नेतृत्वदायी भूमिका कुशलतापूर्वक निर्वाह गर्न सक्नुहुने मान्छे अहिले हाम्रो कराते महासङ्घको अध्यक्ष हुनुभएको छ होइन। सबैलाई उहाँले किरदार लानु भएको छ। जुन खालको बिचको परिस्थितिमा एकदमै विवाद थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय भनौँ या चाहिँ धेरै कुराहरूमा विवाद थियो, ती कुराहरू चाहिँ अहिले निर्मूल हुँदै गएको छ। र म चाहिँ अब सिधा रूपले भन्नुपर्दाखेरि करातेको भविष्य उज्जवल छ भन्छु। किन भन्दाखेरि जुन खालको विवादहरू थियो, जुन खालको झमेलाहरू थियो, जुन खालको उल्झनहरू थियो, त्यो अब सबै सुल्झिसकेको छ है। त्यसलाई चाहिँ नि अब क्रमिक रूपमा हाम्रा अहिलेका नयाँ खेलाडीहरू जो चाहिँ एरिका जस्तो खेलाडी होइन, नयाँ नयाँ खेलाडीहरू जो चाहिँ एरिकालाई चाहिँ नि आफ्नो इन्सपायर हुनुको लागि चाहिँ उसलाई चाहिँ नि जुन खालको सबैले चाहिँ फलो गर्ने खालको होइन, त्यो व्यक्तिहरूलाई चाहिँ नि अब करातेको भविष्य छ है भन्ने खालको चाहिँ नि मेसेज दिन चाहन्छु। र अब हुने क्रम पनि त्यही हो। किन भन्दाखेरि एकपछि अर्को गेममा जुन खालको एरिकाको प्रदर्शन छ, जुन खालको नयाँ कराते कर्मीहरू खेलाडीहरूको जुन खालको एउटा उत्साहपूर्वक सहभागिता छ, जुन खालको एउटा अहिले भइरहेको प्रतियोगिताहरू छ, डोमेस्टिक प्रतियोगिताहरू छ, त्यसले गर्दाखेरि पक्कै पनि नयाँ आउने पिँढी अब चाहिँ नि हामीले चाहिँ नि जुन खालको मैले भने अघि नै हामी खेल्दै गर्दाखेरि जुन खालको एउटा हामीभन्दा अगाडिका स्वर्णिम युग भन्थ्यौँ, अब आउने जेनेरेसनलाई पनि अब स्वर्णिम युग चाहिँ अब करातेको बिस्तारै सुरु हुँदैछ है भन्ने चाहिँ अब चाहिँ नि यो भन्न चाहन्छु। तपाईँको यो तपाईँको मिडिया पनि गजबको रहेछ। मलाई यो मकै साह्रै मन पर्यो। फेरि मेरो मनपर्ने बेस्ट फुड पनि मकै नै हो।
मकै हजुर, thank you so much गुरु। गुरुलाई अब म दुई तिनवटा प्रश्न सोध्छु, त्यसपछि हामी छुट्टिनेछौँ। फेरि एकैछिन पछाडि जान चाहेँ, किनभने धेरै मान्छेहरूले गुरुको इतिहासको सानो सानो कुरा पनि थाहा पाउन चाहन्छ। जस्तो गुरुलाई कराटे खेलका गुरु अनि हाम्रा लेजेन्डरी फिगर बाहेक धेरै मान्छेहरूलाई गुरुको थाहा नपाएको एउटा विशेषता के हो? हजुरलाई थाहा भएको तर अरूलाई थाहा नभएको।
सायद मेरो विषयमा धेरै नै थाहा छ जस्तो मलाई लाग्छ। एउटा कुरा चाहिँ के हो भनेपछि म चाहिँ पहिलादेखि नै यो खेलप्रति चाहिँ बढी नै रुचाइराख्ने र सबै खेल त्यत्तिकै रुचाउँछु होइन। र खेल्ने क्रममा पनि म यो खेल त्यो खेल के कुनै पनि खेल भन्ने सबै खेलमा म त्यत्तिकै रुचि राख्ने। र यो पछिल्लो समय चाहिँ अब कराते मेरो आफ्नो खेल भइहाल्यो, कराते खेललाई कसरी विकास गर्नुपर्छ भन्ने खालको चाहिँ त्यसमा लागिराख्दाखेरि र साथसाथै अहिले चाहिँ म खेलाडी सङ्घको पनि अध्यक्ष भइराख्दा खेलाडीको हकहितको लागि मैले जहिले पनि कुराहरू उठाइरहेको हुन्छु। मेरो त्यस्तो खालको थाहा नपाउने कुरा भन्ने त के छ मेरो व्यक्तिगत
होइन, के अरे विशेषता के, जस्तो कतिपय मान्छेहरू जस्तो हजुर खेलाडी हुनुभयो भने हजुरले यति मिठो गाउनुहुन्छ तर पब्लिकमा नगएपछि त थाहा हुँदैन नि। त्यस्तो टाइप
त्यस्तो खालको चाहिँ केही पनि छैन म विशेषता होइन। तर म एक दुईचोटि हाम्रो यो क्लोज क्याम्पहरू हुँदाखेरि यताउता हुँदाखेरि चाहिँ जोक्सहरू चाहिँ राम्रोसँग भन्थेँ मैले होइन। तर अब तपाईँले यो कुराहरू मलाई ठ्याक्क सोधिहाल्नुभयो, मैले कहाँबाट सुरु गरौँ भन्ने खालको कुरा पनि मलाई ठ्याक्क आएन।
भन्न मिल्छ गुरु?
म त सन्दर्भ मिलाएर मैले यो जोकहरू चाहिँ ठ्याक्क ठिक टाइममा चाहिँ भन्न सक्छु। र ती कुराहरूले चाहिँ गर्दाखेरि हाम्रा खेलाडीहरूलाई पनि म त्यही अनुसारको समय सन्दर्भ मिलाएर भन्ने गर्छु।
एउटा जोक गुरु।
तर यो तपाईँसँग यो कुरा गरिरहेको थिएँ, मैले यो सोचेको पनि थिएँ तपाईँले यस्तो खालको भन्नुभयो र मैले यो अहिले सोच्नै सकिनँ। त्यसको लागि म माफी चाहन्छु।
यो याद आएन गुरु। ल ठिकै छ गुरु। गुरु, खेल जुन खेल्नुभयो होइन, धेरै स्ट्रगल गर्नुभयो गुरुहरूले, गुरुहरूले नै बनाउनु भएको धरातलमा अहिले भनौँ न अहिले पछिल्लो समयमा आएर एरिकाले जुन एउटा इतिहास रच्न सक्नुभएको छ होइन, अनि यसमा स्ट्रगल गर्दा गर्दै ल यो त अति नै भयो, म गर्दिनँ होला, यसमा फ्युचर छैन भनेर सम्झेर कुनै समय टुक्का आँसु चुहाएको क्षण छ त्यस्तो?
धेरै छ, गिन्ती रूपमा छ, पटक पटक त्यो दिएको पनि छ, अहिले पनि हुन्छ। किन भन्दाखेरि हाम्रो अवस्था ठिक छैन, नेपालको अवस्था ठिक छैन। जसले राज्य सञ्चालन गरिरहेको छ, जसले राज्य सञ्चालन गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ नि म मात्र होइन, मेरो फिल्ड मात्र होइन, नेपालको धेरै फिल्डहरू जो चाहिँ त्यहाँका विज्ञता हासिल गरिरहेका, जो चाहिँ त्यहाँका जो चाहिँ क्षमतावान व्यक्तिहरू छन्, उहाँहरूले धेरैले आँसु चुहाएको होला। तपाईँको यो क्वेसनमा मैले पनि त्यस्तो खालको धेरै मन दुखाएको छु, धेरैचोटि आँसु चुहाएको छु, ताकि मेरो करातेकै कुरा किन नहोस्, खेलकै कुरा किन नहोस् र समग्र रूपमा आफ्नो परिवारलाई गर्नुपर्ने चिजहरू चाहिँ त्यो कुराहरू मैले भरण पोषण गर्न नसक्दाखेरि भनौँ, त्यही भएर चाहिँ कहिलेकाहीँ लाग्छ यो आफूसँग विभिन्न कन्ट्रीकोहरू भिसा छ होइन, अब धेरै मान्छेहरू विदेश पलायन हुने अवस्था भइरहेको देखिरहेको छु, हाम्रो खेलाडी पनि हुन्छन्। पटक पटक मलाई पनि त्यो सोच्न आएको हो, गइदिउँ कि मै पनि त्यहीँ गएर बसौँ कि भन्ने खालको हो, धेरै धेरै पटक पटकै आउँछ।
यही पाँच सात चोटि यहीँ आउनुभयो अमेरिका।
तथापि बस्न चाहिँ सकिएको छैन, देशको मायाले हो कि त्यहाँको परिवार त्यसपछि आफन्त मान्छेहरू होइन, र त्यत्रो वर्षसम्म देशमै बसियो, जुन बेला केही चिजहरू नयाँ ठाउँमा बसेर चाहिँ के गर्न सक्ने अवस्थामा बेलामा बसिएन भने अहिले जुन खालको एउटा जीवनको उतरार चढावतिर आएर चाहिँ नि बसिराख्दाखेरि त्यो अलिकति सकिन्न कि भन्ने खालको पनि एउटा च्यालेन्जिङ छ। तर यसो सरसर्ती हेर्दाखेरि नेपालमा जुन किसिमको माहौल छ त्यो माहौलभन्दा विदेशको माहौल धेरै शान्त सुन्दर, एकदम सुन्दर छ। एउटा काममा फोकस भइसकेपछि यहाँ कसैको है कसैप्रति पनि आग्रह पूर्वाग्रह राख्नु पर्दैन, कसैलाई राख्दैला भन्ने पनि डर छैन, त्यो अनुसारले हिँड्न सकिन्छ। तर नेपालमा चाहिँ त्यो अवस्था चाहिँ छैन। त्यो एउटा अवस्था सुध्रियो भने नेपाल जस्तो राम्रो देश चाहिँ फेरि कुनै पनि होइन। त्यो चाहिँ मलाई
ओके, सो गुरुलाई अब कार्यक्रमको अन्त्यमा जाँदा जाँदै म दुईवटा प्रश्न राख्छु होइन। एउटा प्रश्न चाहिँ जस्तो गुरुले नेपाल एउटा अन्डर डेभलप कन्ट्री होइन, त्यो बाहेक धेरै विकास भएका देशहरू भ्रमण गर्नुभयो, त्यहाँको करातेको स्थितिहरूलाई बुझ्नुभयो होइन, त्यहाँको अब इन्फ्रास्ट्रक्चरहरूको पनि कुरा तपाईँले देख्नुभयो होइन, त्यहाँको सिकाउने प्रविधिदेखि लिएर हरेक कुराहरू। यसो नेपाली हाम्रो जुन खेलप्रेमी, जुन खेल जगतमा लागेकाहरूले जुन किसिमको एउटा प्रशिक्षण पाइरहेका छन्, जुन किसिमको स्रोत साधनबाट उहाँहरूले गरिरहेका छन् होइन, यसो हेर्दाखेरि यतिको सम्म हामीले स्रोत साधन जुटाउन सक्यौँ भने हाम्रो नेपाली कराटे खेल जगत चाहिँ अझै धेरै चाहिँ विकास गर्न सक्छन्, अझै धेरै चाहिँ हाम्रो खेलाडीहरूले चाहिँ यसको चाहिँ महसुस गर्न पाउँछन् विकासको भन्ने त्यस्तो के देख्नुभयो कि केही देख्नुभयो, केही पाउनुभयो?
पाएको छु मैले। यो हामीले आफ्नो खेलाडी हुँदाखेरिदेखि नै हामीले महसुस गरेको। एटलिस्ट म खेलाडी हुँदाखेरि मलाई यस्तो यस्तो खालको टुर्नामेन्टहरूमा लगियो, यस्तो खालको प्रशिक्षणहरू भइदिए भए होइन म पनि एउटा वर्ल्ड क्लास खेलाडी हुन सक्ने है भन्ने खालको चाहिँ त्यो भावना चाहिँ मलाई त्यतिखेर पनि जाग्यो। र पछिल्लो समय अझ मैले यही खेलमा चाहिँ नि बसेर यही खेललाई चाहिँ यहाँसम्म अगाडि बढाइराख्दाखेरि जुन खालको एउटा ममा पूर्ण रूपले त होइन, तैपनि पहिलाभन्दा जुन खालको एउटा निखारपन आएको छ, यो कुराले यहाँ चाहिँ के हुन्छ भने एउटा अनुभवको आधारमा पनि हाम्रा खेलाडीहरूले गर्न सक्ने ठाउँ धेरै छ। तथापि उनीहरूको लागि चाहिने अब हामीले पहिला त हामीले आफ्नो जीवनमा, आफ्नो खेल जीवनमा चाहिँ हामीले त्यो चिज गर्न नपाएको चिज अहिलेका खेलाडीहरूले त्यो चिज सबै गर्न पाए होइन। जस्तै अब इन्टरनेसनल एक्सपोजरकै कुरा भयो होइन, विदेशमा गएर चाहिँ प्रशिक्षण गर्नेकै कुराहरू भयो। अहिले अब यहाँ पनि यो अहिले भर्खरै सम्पन्न यो युएस ओपनमा पनि एउटा इजिप्टको टिम आएको, इजिप्टको नेसनल टिम आएको थियो। त्यो नेसनल टिम आएर यहाँ खेलिराख्नुपर्ने खासै यो ओपन गेममा जरुरी थिएन होइन। तथापि उनीहरू वर्ल्ड च्याम्पियन, वर्ल्ड ऱ्याङ्किङका खेलाडीहरू थिए त्यहाँ। ती खेलाडीहरू यहाँ किन आएको भनेर हामीले क्वेसन गर्दाखेरि तिमीहरू त लिग खेल्ने, प्रिमियर लिग खेल्ने होइन, सिरिजहरू खेल्ने खेलाडी, टप टप ऱ्याङ्किङका खेलाडीहरू यो टुर्नामेन्टमा किन खेल्न आएको भन्ने खालको चाहिँ कुराहरू उनीहरू राख्दाखेरि हामी अब एक महिनासम्म चाहिँ कुनै पनि इन्टरनेसनल टुर्नामेन्टहरू छैन अरे अहिले होइन, उनीहरूको त्यो सेड्युलमा। त्यसपछि अहिले वर्ल्ड क्यालेन्डरमा पनि त्यो डब्लुकेएफ क्यालेन्डरमा नभएको कारणले गर्दाखेरि अब एक महिना गेम खेलेन भने हामी त मोनोटोनस हुन्छौँ, हाम्रो माइन्ड डल हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ नि यसको चाहिँ नि त्यो फाइदा उठाउनुको लागि चाहिँ कुनै न कुनैमा चाहिँ नि हामी इन्गेज भइराख्नुपर्छ भनेर चाहिँ हामी आएको भन्ने खालको चाहिँ उहाँहरूको त्यो अभिव्यक्ति सुन्दाखेरि मलाई त्यो पहिला मैले जुन खालको एउटा पाया हुन्थ्यो भन्ने खालको कुरा हाम्रो खेलाडीहरूले पनि त्यही पाउनु पऱ्यो, एकदम इन्गेज हुनु पऱ्यो, बिजी हुनु पऱ्यो। अहिले एरिका भनेको खेलाडी यस्तो हो कि जसलाई चाहिँ हामीले 6 महिनादेखि 1 वर्षभित्र चाहिँ उसलाई चाहिँ हामीले सिरिज र प्रिमियर सिरिज मजाले 2-3 वटा खेलायो भने ऊ प्रिमियर लिगको लागि क्वालिफाई हुन्छ। प्रिमियर लिगको लागि क्वालिफाई भइसकेपछि ऊ वर्ल्ड ऱ्याङ्किङको टप 10मा एक वर्षभित्र आउन सक्ने खालको खेलाडी हो हाम्रो एरिका गुरुङ। त्यो खालको खेलाडीलाई चाहिँ नि सरकारले, कराते महासङ्घले त्यही अनुसारको चाहिँ नि कार्यक्रमहरू तय गरेर होइन। अब हामी एरिका गुरुङले ऐतिहासिक कराटेको लागि चाहिँ नि रजत पदक ल्यायो 19औँ राष्ट्रिय 19औँ एसियाली खेलकुदमा। अब हामीले योसँग अझै पनि 6-7 वर्षसम्म हामीलाई यसले कराटेको लागि चाहिँ यसले योगदान दिन सक्छ। तथापि यो खेलाडीलाई हामीले कसरी प्रस्तुत गराउने, कसरी यसलाई एक्सपोजर गराउने, कसरी यसले देशको लागि कराते मार्फत बढीभन्दा बढी मेडल चाहिँ नेपालको लागि दिलाउने भन्ने योजना चाहिँ खेलकुद परिषदले, कराते महासङ्घ सबैभन्दा पहिला कराते महासङ्घले बनाउनुपर्छ, खेलकुद परिषदले बनाउनुपर्छ होइन। अनि त्यो भयो भने सरकारले पनि त्यो अनुसारको चाहिँ उसलाई लगानी गर्छ जस्तो मलाई लाग्छ। र जति पनि विभिन्न इन्टरनेसनलहरू टुर्नामेन्टमा चाहिँ उसलाई चाहिँ सहभागी गराउनेदेखि लिएर ट्रेनिङ गराउनेदेखि लिएर फेसिलिटी दिने कुराहरू चाहिँ नि उसलाई त्यही अनुसारको चाहिँ क्रमिक रूपमा चाहिँ गर्दै गयो भने पक्कै पनि हामीले जुन खालको फुलफिल गर्न नसकेको कुरा एरिकाले गर्छन् र एरिकालाई हेरेर अन्य न्यू जेनेरेसनले पनि अब चाहिँ हामीले गर्न सक्छौँ भन्ने खालको चाहिँ
हजुर, न्यू जेनेरेसन। गुरु, जाँदा जाँदै कार्यक्रमको अन्त्यमा हजुरले छुटाउनु भएको छ होइन, यो भन्नै पर्ने छ जस्तो के लागेको छ भने हजुरले कार्यक्रमको अन्त्यमा जाँदा जाँदै राख्न सक्नुहुन्छ।
म एउटा के कुरा राख्न चाहन्छु भने जुन खालको एरिकालाई अनि हाम्रो सुनिल लामा जो चाहिँ 11औँ साखी गोल्ड मेडलिस्ट, ऊ पनि बाध्यवश होइन यस्तै एउटा उज्जवल भविष्यको लागि चाहिँ अमेरिका आएर चाहिँ बस्नु परेको अवस्था छ।
11
त्यस्तो खेलाडीहरू धेरै छन् होइन, विश्वमै छरेर हाम्रो खेलाडीहरू धेरै छन्, बस्नु परेको छ। नेपाल सरकारलाई यी कुराहरूलाई चाहिँ मनन गर्नु र अहिले जसरी एरिकालाई यहाँ आइराख्दाखेरि नेपाली कम्युनिटीका दाजुभाइहरूले सबैले जसरी सहयोग गरे, जसरी आफ्नो माया दर्शाए, जसरी उसलाई चाहिँ एउटा हौसला दिनलाई जुन खालको कुराहरू गरे, कार्यहरू गरे, ती कुराले गर्दाखेरि पक्कै पनि नेपाली खेलाडीहरूलाई पनि मैले पनि के गर्नुपर्छ भन्ने खालको चाहिँ आशा जागृत भएको छ। यस्तै खालको कुराहरू सबै नेपाली समाज, सबै नेपालीहरूले गरि नै रहेको छ। तर हाम्रो नेपालमा चाहिँ यी कुराहरू चाहिँ नेपालमै हामी बसिराख्दाखेरि चाहिँ नेपालीहरूले चाहिँ यो कुराहरू चाहिँ चुकाएको हो। हामी आफै खेलाडी हुँदाखेरि हामीले त्यो जमानामा विभिन्न प्राइभेट सेक्टरहरूदेखि लिएर विभिन्न व्यक्तिहरूले चाहिँ हामीलाई सम्मान गर्थ्यो, हामीलाई आदर गर्थ्यो, हामीलाई हौसला स्वरूप हामीलाई पुरस्कार दिन्थ्यो। तर एरिकाको सन्दर्भमा चाहिँ अलिकति कम मैले देखेको छु। जसरी यहाँ एकदम उदारपन यहाँ अमेरिकामा बस्ने नेपाली दाजुभाइहरूले जसरी देखाएको छ, नेपालमा पनि त्यो अनुसारको वातावरण चाहिँ नि हाम्रा नेपाली दाजुभाइहरू, दिदीबहिनीहरूले, विभिन्न सङ्घ संस्थाहरूले देखाइदियो भने अझ बेटर हुन्छ कि भन्ने खालको चाहिँ मलाई लागेको छ। तपाईँको यो च्यानल मार्फत रामै मकै मलाई मनपर्ने यो च्यानलबाट म चाहिँ यो आग्रह गर्न चाहन्छु र तपाईँलाई पनि यो मलाई अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
Thank you so much. All right, यो हाम्रो कन्भर्सेसनमा आज हामीसँग हुनुहुन्थ्यो। अब उहाँलाई पोजिसनले धेरै सम्मान भन्दा पनि नेपाली कराते जगतका एउटा इतिहास हुनुहुन्छ दीपक श्रेष्ठ गुरु। उहाँले नै बनाउनु भएको, उहाँहरूले नै तय गर्नुभएको मार्गमा हामी जस्ता, अहिले एरिका गुरुङ जस्ता धेरैभन्दा धेरै खेलाडीहरू उत्पादन गर्न सफल हाम्रो लेजेन्डरी फिगर हुनुहुन्छ। उहाँलाई वान मोर टाइम हामी होल मकै हाउस अनलाइन टेलिभिजन टिम नै धन्यवाद व्यक्त गर्दै हाम्रो यो कन्भर्सेसन हेरिदिनु भयो दीपक गुरु लगायत, सरी, दीपक गुरुसँगै म विकी पुलाई पनि अर्को एपिसोड नआउन्जेलसम्मको लागि बिदा हुन चाहन्छ। हस्त, नमस्ते, शुभ दिन, शुभरात्रि।